Welcome to Raute Vlog. Look, Marsyangdi River down there. Oh, what a nice waterfall, man. And the cranes and the excavators, hey? A lot of development is going, especially hydropower. You guys probably guess where I am now, what I am up to. Hey, मनाङको ट्रेलमा निक्लिसकेको छु म फेरि पनि। अब चाहिँ म बाहुन डाँडा जाँदैछु। बाहुन डाँडा, गुरुङै गुरुङको बिचमा बाहुन भएर बाहुन डाँडा नाम रहन गयो। बाहुन डाँडाको स्टोरी पनि मैले पहिल्यै थाहा पाइसकेको छु। I will tell you later on this video. Stay tuned. For now, I keep on going. मैले चाहिँ धेरै यता आएर क्यामेरा खोलेको छु। Oh, maybe that Marsyangdi River was once here. Look, soil structure thousands of years ago. यो चाहिँ बेड थियो होला खोलाको। अहिले तल पुगिसक्यो, अब अर्को हजारौँ लाखौँ वर्षमा कहाँ पुग्छ थाहा छैन। हो ला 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 ला। केही बोकेर ल्याएको छैन मैले, मात्र एक सर्ट लुगा हो, यही एक सेट लुगा अनि मेरो डाउन ज्याकेट छ। यस्तै चिसो हुँदो रहेछ हौ बिहान बिहानै चाहिँ। 8 बजे उठेर, 7:30 बजे उठेर 8 बजे ट्रेकिङ हिँड्दैछु। यो चाहिँ गाडी पनि हिँड्छ यहाँ, बस पनि हिँड्दो रहेछ बाहुन डाँडा जाने। सो तलबाट चाहिँ मनाङ, पारीबाट चाहिँ मनाङ जाने रोड हामी देख्न सक्छौँ। So I'm not following the off road trail, म चाहिँ ट्रेकिङ ट्रेल फलो गर्दैछु। ओए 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 पल्सर गए गए गए। यहाँदेखिबाट माथि ट्रेकिङ ट्रेल फलो गरेर, not the off road trail. Village they are attracting a lot of foreigners. यसको बबल बनाएर हामीले उडाउँछौँ नि है। मैले त आज दाँत पनि माझेको छैन यार, यसको दाँत पनि माझ्न मिल्छ क्या यसले। पहिला पहिला अलि अलिक कलिलो रहेछ यार यहाँनिर।
I'm old school guy.
गाउँबाट हुँदै जाँदैछु। स्काईबाट त उहीँ छ उनीहरूको, यस्तै हेर्न आउनु त हो। वाह, I wish I could reach there, my hands could reach there. कस्तो सिँढी यार। यस्तो राइस फिल्डहरू हेर्न आउँछ क्या मान्छेहरू। भियतनामको सापामा जान्छ मान्छेहरू। हाम्रो पनि यसो ब्रान्डिङ गरेर सक्यो भने दामी हुन्छ। त्यो चाहिँ मस्त केरा लगाएको रहेछ यार। यस्तो दामी ट्रेल बनाइदिएको है। पारी चाहिँ कुलो छ, कुलो, यो धानलाई कुलो, यहाँनिर झर्ना रहेछ है। हल्का गर्मी भएको पनि केही झ्याल्छ यार।
बिपीको समाजवादमा बिपीले एउटा सानो घर होइन, यस्तै परालको झेडी अनि तल हलो जोतिरहेको एक हल्ला गोरु देखाएका थिए, सायद 15 सालतिर होला, भैँसी पनि छ। अब अहिले समयले फर्को मारेर कहाँ पुगिसक्यो।
यो
के जस्तो लाग्यो मलाई भने I not done yet होइन कम्प्लिटली, बट जो टुरिस्टहरू देखिरहेको छु मैले आज चाहिँ I don't know from where they started, maybe यहाँबाट होला। क्यालकुलेट गर्नुपर्छ भने फेरि गाडीको बाटो भेट्यो। यसरी माथि माथि डाँडा डाँडा गएर अनि फेरि डाउन नै झर्ने लास्टमा बस्नुलाई बगरको डेस्टिनेसन छ कि टार्गेट तिनीहरूको। सो यस्तो छ। ट्रेकिङ यतैबाट आमा, यतैबाट त्यति माथि पनि घर रहेछ यार, डाँडामा पुरै। यहाँ त बाक्लै छ कि सोलुतिर चाहिँ एकदम कम है। अन्त यो हिमाली जिल्ला पऱ्यो नि त, त्यही भएर आबादी अलिकति बढी हुने स्वाभाविकै हो। यहाँनिर चाहिँ असार 15मा आउन बहुत मजा हुन्छ होला यार। यसरी ओ दामी है। यो बेलामा चाहिँ दामी दामी फुलहरू फुलेको है, त्यही भएर पनि दसैँलाई तिहारलाई यो बेलामा पारेको रहेछ कि। ओ कस्तो शीतल यार, यो बाँसघारीले गर्दाखेरि क्या शीतल क्या, बवाल बाँस छ यार यहाँनिर। यस्तो बाँस रोपेपछि पहिरो त जाने कुरै हुँदैन क्या। अघि मैले भनेको थिएँ नि यहाँनिर रहेछ यार टिपिकल लोकल गाईहरू। तराईमा यो त एउटै खेतको हुन्छ होला, कति ठुलो हुन्छ क्या। हुन त यहाँ पनि युज भइसक्यो, तर पनि तराईमा त बिघाका बिघा हुन्छ, 2 बिघा भनेको पनि कति धेरै पराल हुन्छ। क्या दामी गाई छ यार, सानो चिटिक्क पऱ्यो क्या यो है। यसरी ठाउँ ठाउँमा चाहिँ मजाले इन्फर्मेसनहरू छ। बाहुनडाँडा पुग्छु म पछाडि खान्छु होला सायद, खान्छु।
त्यहाँ माथि
त्यो टपमा मन्दिर रहेछ है।
ए मैले ब्रसहरू ल्याएन, सिमलीको घचेर दिन थालिसकेको छु। यस्तो फाइबर हुन्छ नि यो। यहाँनिर सिमली भेट्यो। सिमली चाहिँ यो फेन्सिङ गर्नको लागि, बारीहरूमा फेन्सिङ गर्नको लागि
युज हुन्छ किन बुस हुन्छ क्या। तराईदेखि मध्य पहाडी क्षेत्रसम्म यत्रतत्र सर्वत्र भेटिन्छ।
यो गाउँ चाहिँ पुरै
लाउरे गाउँ अरे,
जनघनत्व चाहिँ छेत्री बाहुनकै बढी छ अरे, पुरै लाउरेहरू छन् अरे।
टिएन लाउरे, ब्रिटिस लाउरे अलिक कम छ यहाँनिर, नेपाल आर्मी त्यस्तै हो गाउँमा।
सिस्नु पनि रहेछ।
टिपेर माथि माथिको मुन्टो टिपेर खाइसकेको छन्। अब सिस्नु खाने बेला भइहाल्यो। भदौमा चाहिँ असार साउन भदौमा चाहिँ व्यापकै धेरै पलाउँछ है, पानी पर्छ होइन।
ल है, यो चाहिँ लोवर बाहुनडाँडा।
मेन बाहुनडाँडा चाहिँ ठ्याक्कै चौतारो रहेछ है। ठ्याक्क पहिला मान्छे हिँड्ने ठाउँ यही त हो, डाँडा डाँडाबाट। अहिले रोडहरू पो तल रोड फला फलाबाट जाने। यो गाउँ चाहिँ के रहेछ भने राष्ट्रकवि माधव प्रसाद घिमिरेको गाउँ रहेछ क्या, जन्मस्थल भनौँ। पुरानो गाउँ, पुरानो घर कस्तो दामी छ है। आमामा, यो घर कति बिजनेस थियो होला पहिला, एउटा दुईवटा तिनवटा चार पाँच छवटा ढोका, सातवटा ढोका छ यार। क्या भव्य थियो होला यो। यो नयाँ बनेको,
नम्बर छ तपाईँसँग?
यस्तो आनन्द शीतल आउँछ।
फोन गरेर आछन्। चाँदो त बुढाबुढीहरू गेटमा
यो एकजना यो माइक्रोसफ्टमा काम गर्नेले किताबै लेखाएको छ नि, बाहुनडाँडा From Microsoft to Bahundanda, changing the world भन्ने। यो बाहुनडाँडामा कता स्कुललाई राम्रो सहयोग गरे हुन्छ कि उसले, लेखकले। नेपालमा धेरैजनाले त्यो किताब पढेको
सेयर गर्थ्यो क्या पहिला, मैले पनि पढाएको छु। Bustling, once a bustling city है। अब अहिले त मान्छे सबै तल तलबाट गाडी चढेर गइहाल्छ। रेमिट पनि रहेछ, रेमिटेन्स आउने ठाउँ हो, गाउँ हो। खाना खानुभयो त बुवा? ओहो दामी रहेछ तपाईँहरू गाउँ त। यात्रा अनन्त है। I don't know कहाँ पुगिन्छ। आज जगत गएर बस्छु होला म। This trek might head towards Tilicho. Unplanned random guy. Oh damn. अलिकति आवाज चर्के आइरह होला। तलबाट मोटर हिँड्ने बाटो छ। And then aunty is walking. एउटा ट्रेकिङ ट्रेल। यो चाहिँ अन्नपूर्ण राउन्ड सर्किट है यो। यताबाट मनाङबाट गएर म चाहिँ अहिले नर्थतिर गइरहेको छु। खोजमा गएर पौडी खेल्नुपर्छ कि क्या दामी छ क्या। हो यस्तो राम्रो काम गरेछ नि यहाँ चाहिँ, तर बगाउँछ होला यार यो। पानी जाम भयो भने माथिबाट जान्छ, केही हुँदैन। गर्मी छ, लास्ट गर्मी छ। कत्रो ढुङ्गा छ यार, हात्ती ढुङ्गा भन्छ होला, हात्ती ढुङ्गा, हात्ती ढुङ्गा। आम्मामा यता पनि छ हात्ती ढुङ्गा। हो योबाट यसरी घुमेर गाडीबाट जाने, यताबाट मान्छे सर्टकट है। Shortcut is not always good, but sometimes it is good. ऊ माथिबाट आएछ यो पानी। आन्टीहरू यहाँ गाउँको लोकल लोकल लोकल। आइया, I'll tell you the story है guys later on. Stay tuned. मेरो ओरिजिनल प्लान यसरी हाइकिङ गर्ने थिएन। एक्चुअली म साइक्लिङ गर्दै आउने मेरो सोच थियो, गरे पनि थिएँ, but tell you the full story later on. Look down there, Marsyangdi, lime water जस्तो छ है, हिमालबाट आएको भएर। And then on the other side parallel छ ट्र्याक, त्यो चाहिँ मनाङ जाने। And here I am. Oh monsoon. यहाँ पनि यतिसम्म त बाटो रहेछ, यता चाहिँ बाटै रहेछ। यो बाटो खोल्न खोजेको रहेछ, बट सकेको छैन जस्तो छ। यो प्रोजेक्ट चालु छ जस्तो छ। गाउँ छ नि त यहाँ पनि। बाहुनडाँडा छोडेर राष्ट्रकवि महाकवि, राष्ट्रकवि महाकवि माधव प्रसाद घिमिरेको गाउँ छोडेर यता आइसक्यो। यहाँ यस्तो उसमा पिपल फुलिरहेको छ यार, क्या मजाले यार। This so the resilience of the plant. Look कसरी जान्छ हेरौँ है। त्यही भएर एभ्रिथिङ पोसिबल छ भनिन्छ नि। त्यही भएर हिम्मत हार्नु भएन। म गरिब परिवारको ओ ओ ओ ओ ओ ओ यहाँनिर एक्सिडेन्ट पनि भएछ, यहाँनिरबाट मान्छे लड्यो। ए ओ पिलर पनि हानेछ यहाँ, पिलर हानेछ यहाँ नि। बाइकहरू लिएर आउँछ जस्तो क्या भनेर म भन्दिनँ। पानी पानी छ हाम्रो जिन्दगानी। इन केस इमर्जेन्सी पऱ्यो भने मलाई स्लिपिङ ब्याग छ, मेरो म्याट छ, अरू केही छैन है। मैले यसपालि धेरै लोड बोकेको छैन। यस्तो भिरमा गएर मान्छेले घाँस काट्छन् के,
कसले भन्यो पहाडमा जिन्दगी सजिलो छ भने? Very tough, very tough, it's very tough here. Every day of the struggle. अब एकछिनमा खाना खाने बेला आउँदैछ। म चाहिँ यहीँको नेपाली गाइडहरूको पछि पछि लागेर पोर्टरहरूसँग हिँडिरहेको छु। So I am getting a lot of information from them. म चाहिँ एकदमै क्लुलेस छु है। I have not seen any video, any information है। Clueless random guy. So सहारा लिइरहेको छु गाइडहरूको फ्रीमा। अब जगत भन्ने ठाउँमा गएर मैले भात खानेछु। लम्म लम्म यो पोल, ए you can C है, पहिला यहाँ यो पिलरहरू यो बार बनाइदिएको रहेछ, अहिले त अब भत्किसक्यो। कन्टिन्यू फेरि यसलाई रिस्टोर गर्नुपर्ने हुन्छ। साइकोलोजिकली मान्छेलाई धेरै हिम्मत आउँछ क्या यो बार भयो भने। यस डेन्जर छ यहाँ त, टेक्नुहुन्न यार। मेबी अब एक घन्टामा म खाना खाने ठाउँमा पुग्छु। बिहान चाहिँ ल यहाँदेखिबाट स्टार्ट गर्दा हुन्छ, त्यहाँसम्म त बेसरबाट लोकल गाडी पनि आउँछ, उतैबाट सुरु गर्यो भने झन् राम्रो। Some people are doing for 14 days, 15 days है। मेरो चाहिँ I don't know कति दिन म जान्छु, maybe a week or so, 10 दिनसम्म नि हुन्छ, 8 दिन हुनसक्छ। But I am not going to Mustang, I am coming back from the same route but taking a Bolero van. I don't think appropriate to discuss about the cost है। यहाँसम्म नै आइसकेको छ, अब अलिकति खन्न बाँकी रहेछ है। डेन्जर भिड छ, अनि त्यति सजिलो कहाँ छ अरे यो पुरै। त्यता तलतिर केही छैन, छ्वाङ्गै छ। डेन्जर डेन्जर भिड। म खुट्टा यहाँ लाग्यो भने त झरिन्छ त हो। बिहान दुईवटा चिज केरा खाएँ, कफी एन्ड then bread आफ्नै थियो, अनि पिनट बटर दलेर खाएँ। I'm good until now. भोक अब अलिअलि लाग्न थाल्यो। Don't do this kids. बाटो चाहिँ अब यो पनि ट्रेकिङ ट्रेलै भनौँ न, बाटो पनि भयो, ट्रेकिङ ट्रेल पनि भयो, 2 in 1 हुने भयो। कति गाह्रो छ बाटो पाउनु। अब म जति नर्थ जान्छु, those rugged mountains come closer to me or I go closer to them, whatever you say, that's the point. मैले खाना खाने भनेको त्यही हो। त्यहाँ अब very very close to the point. अब म तल जान्छु यहाँबाट। कस्तो मिठो हावा, I'm feeling recharged. यो बाँस है एकदम यो प्रोटेक्सन भयो, कति राम्रो छ हेर्नु। कति धान है, धान धान धान। अब यहाँ चाहिँ भात खाने प्लान छ मेरो। पानीको बाटो पनि पिच हुन हुन आँटेको छ, यस्तो दामी छ पानी, 24 घन्टा पानी, रनिङ वाटर। मलाई रेनबो होटल भनेको छ क्या, Rainbow hotel, tropical climate here है। दिउँसो त यहाँ लास्ट गर्मी हुन्छ यार। यहाँबाट अलिकति झऱ्यो भने हेड तल त पुगिँदैन यहाँ। यस्तो फेन्सिङ होइन, नेचुरल फेन्सिङ। काठमाडौँमा नि यस्तो गर्नुपर्ने हो कि, कङ्क्रिट नलाउने कि। बढी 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 साइडमा बढी कसले बाँकी राख्छ र। म चाहिँ यहाँ रेनबो भन्ने ठाउँमा खान्छु। त्यो अगाडिको गाइडले भन्दै थियो क्या, राम्रो ठाउँ छ, वाटरफल टक्क हेरेर खान मिल्छ भन्दै थियो। That is why म चाहिँ धान पनि काट्ने बेला भयो यहाँ, पहाडको धान दामी हुन्छ। हामी बुद्धिस्ट फ्ल्यागहरू सब लहराइरहेको देख्न सक्छौँ। यो चाहिँ दामी लाग्छ हौ मलाई। यो कति ठाउँमा तल पनि छ क्या, दामी कपास होइन यो, के होइन फुलै रहेछ यार। धान काटेर पनि सुकाइसक्यो। वाउ, वाटरफल, गोल्डन फिल्ड है, अहिले त गोल्डन भएको पुरै सुने हो नि यार। क्या सफा छ है, पर्यटकीय गाउँ हो नि त। वाउ, बाल्कनीमा पनि कस्तो दामी फुल यार। Wow, rose. Girls, you want this? Girls, you want this? I want to give you. दामी छ यार। शेर्पा, नेवार, त्यस पछाडि गुरुङ, एकदम वेल केप्ट के। त्यही भएर यो सिजनमा किन आउनुपर्छ भने यस्तो छ कि कति दामी छ। यी पनि यहाँ गयो घिरौला पनि कस्तो मजाले फुलिरहेको। औ बेसार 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 देखाउँदै त कस्तो दामी के। I'll show you here. क्या वेल मेन्टेन गरेको माथि फुलहरू दामी बनाउनु भएको छ माथि त दामी। ओ वाटरफल हेरौँ, यो त अनेक गिन्ती छ यस्तो त है, तर पनि यो अलिक ठुलै छ। पसल पनि रहेछ यहाँ। ओ दामी छ यार, कस्तो दामी कट गरेर दामी बनायो कि। कसैले अहिलेसम्म यहाँ खाना खाउँ भनेको छैन मलाई होटलहरूमा नि। यहाँ जो विस पुरानो यो हो नि त मेन कास्कीतिर घरको मेन घर भनेको यो हो कि, टक्क ढुङ्गा लगाएको होइन त अङ्कल? टक्क ढुङ्गा लगाएको घर हो क्या, पुरानो घरहरू टिपिकल घर हो कि यहाँ। Lots of guest house and the restaurant. Rainbow भन्ने ठाउँमा जानु खोजेको, कहाँनिर रहेछ रेनबो? ल खाना खाने ठाउँमा भेटौँ है त। दामी मकै, यसरी लसुन प्याज पनि सुकाएर।
औ यहाँनिर एउटा इन्फर्मेसन दिउँ, फेरि आली आलीमा हेरौँ कस्तो मजाले भटमास लागिरहेको छ यति सानो एरियामा के। ओ धान काटिसक्यो, पुरै सुनौलो मैदान छ। यसरी पिता पुर्खाहरूले आफ्नो ठाउँलाई आफैले चाहिँ आत्मनिर्भर बनाएको थियो कि। अनि यतापट्टि यो बारको लागि लगाएको औषधि पनि हुन्छ, यसको दाँत माझ्नु भयो भने यो गिजाहरूलाई राम्रो गर्छ। कम राम्रो छ त। यसरी यो ग्लोबलाइजेसनसँगै हामी गरिब कन्ट्रीहरूलाई चाहिँ अझ धेरै हामी अलिक डिपेन्डेन्ट। हामी यहाँ मौरी छ है, विभिन्न फुलहरू फुले छन्। गोलपेडा झन् हामी डिपेन्डेन्ट हुँदै गइरहेछौँ कि। यहाँनिर वाटरफल हेरौँ, दामी छ ल है। तिहार पनि आयो, तिहार पनि आयो।
तिहार आयो भन्ने सङ्केत गर्यो। ए गाइजहरू हेरौँ, यहाँ सुन्तलाको बोट रहेछ यहाँनिर। ओ यस, वाह रे वाह, यस्तो देखिरहेको छु मैले पानीको भेपरहरू यस्तो निक्लिरहेको कि यो तलबाट र यहाँ माथि ठ्याक्क ठ्याक्क झरे पछाडि क्या। And Marsyangdi, all these waterfalls are feeding to Marsyangdi river, which are our part of economy. अहिले यहाँ मैले धेरैवटा हाइड्रो पावरहरू देखिसकेको छु, कति त बन्दैछ, दुई तिनवटा त बनिसकेको छ है। लमजुङ जिल्ला चाहिँ हाइड्रो इलेक्ट्रिसिटीको खानी नै भयो। यहाँनिर इकोनोमी यहाँ पनि छ है, अर्थतन्त्र। यसपालि दसैँमा कति अर्थतन्त्र बनायो, अर्थतन्त्र पैदा गर्ने बाख्री। ल खाना खाएर हिँड्यो, यस्तो खाइयो कि याक सुकुटी, अनि दाल भात दह्रो रन खाइयो। मेरो जुत्ता चाहिँ जाला जस्तो भइरह, धान्छ कि धान्दैन। मैले ग्लु चाहिँ सुपर ग्लु चाहिँ बोक्नुपर्ने हुन्छ। पारिपट्टि you can see the track, Manang जाने गाडी जाने बाटो छ। अब गाडीहरू सबै यता वाइट तर्छ है। आज म फर्स्ट डे जगात बस्दैछु, जगात। अब यहाँबाट लगभग 2-3 घन्टा हिँडिन्छ। ल हेरौँ है त, यहीँनिर मुस्ताङ क्रिएट भएछ यार। यो माथिबाट पानी झरेर यो बालुवा राखेको ठाउँमा दामी क्रिएट भएछ यार। अब यो मनाङको रोडै रोड, ऊ त्यहाँ चाहिँ यस्तो डेन्जर कोही आएछ, गाउँै तल सर्केछ यार। रोडै रोड। आज हामी जगात गएर बस्नेछौँ। मेबी यहाँबाट 2 घन्टा 2.5 घन्टा हिँड्छौँ हामी अब। ए यो चाहिँ जगत है, जगत। यसरी यसरी बाटो आउँछ है। यो चाहिँ जम्बो टिम आहा हुर्राहरूको। ओहो है, कति अग्लो यार। यहाँ त पुरै चिसो भइसक्यो। हाम्रो सरहरू